मनको कुरा कसैलाई थाहा छैन, कुमारी हैन, ब्या पनि भाछैन। मुई पारेर खाए हुन्छ ठेकी भरिँदैछ, अरूसँग हाँसुरङ्ग माया हजुरकै छ। चान्स छ नि, अफकोर्स छ नि। यो जबसम्म त्यो ठप्पा लाग्दैन नि, त्यो यसको फलानुको यो भनेर अब त्यो अफिसियल्ली लाग्दैन तबसम्म चाहिँ सबैजनाको चान्स हुन्छ। आफ्नो लागि हुन्छ नि, त्यो टाइम छुट्याउनै सकिरहेको छैन। मन त एकदमै लाग्छ। उहाँले चिठी पठाउँदा पनि रमाइलो लाग्थ्यो, मुटु ढुक ढुक हुन्थ्यो। अनि आफूले पनि धेरैचोटि लेखेँ तर दिन सकेन, लाज लाग्थ्यो। एउटा डेट भए याद हुन्छ।
धेरै गइराख्नु।
आँसुको अर्थ के थाहा रुवाई जानेलाई। रामकृष्ण ढकालज्यूको बिहा हुँदाखेरि हर्ट पनि भएको, रोएन उहाँको बुढी सम्झेर रिस उठ्यो मलाई। मलाई देखे ढुङ्गारी नौनी झैँ गल्ने, किन हो दुनियाँ देखेर जल्ने, बबाल छ मेरो यो जवानी साह्रै नै बबाल छ, मलाई देखेर दुनियाँ पागल छ। नमस्कार, म गायिका ज्योति मगर। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ Buddha Creation online channel. Please subscribe गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला, प्लिज प्लिज।
नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ Buddha Creation Nepal online channel. अनि बुद्ध क्रिएसन नेपाललाई जति पनि माया दिइराख्नु भएको छ त्यसको लागि thank you so much. अझ धेरै तपाईँको मायाको अपेक्षा हामी गरि नै रहेका छौँ। सो माया कसरी गर्नुहुन्छ भनेर तपाईँलाई थाहा छँदै नै छ र पनि म भनिहाल्छु, हाम्रो भिडियोलाई हेरेर अनि साथमा हाम्रो च्यानललाई सब्सक्राइब गरेर तपाईँले साथ दिन सक्नुहुन्छ। त्यसरी चाहिँ हामी माया पाउँछौँ भने त्यसको सट्टामा हामी तपाईँको लागि चाहिँ तपाईँले रुचाएको व्यक्तिहरूको विषयमा कुराकानी गर्छौँ, तपाईँले रुचाएको व्यक्ति विषयवस्तु लिएर चाहिँ आउने गर्छौँ हाम्रो च्यानलमा। सो आजको कुराकानी गर्ने चाहिँ एकदमै ब्युटिफुल हुनुहुन्छ, एकदमै गर्जियस, एकदमै हट ग्ल्यामरस भनेर पनि उहाँलाई चिनिन्छ। जसरी उहाँको हुन्छ नि फ्यान फलोइङ धेरै छ, जसरी उहाँको अडियन्सहरू धेरै हुनुहुन्छ स्टेजमा जाँदाखेरि होइन। सो जसरी उहाँलाई हामी चिनिरहेको हुन्छौँ त्योभन्दा भित्री रूपमा अझ धेरै सुन्दर व्यक्ति हुनुहुन्छ आजको गेस्टको रूपमा। सो म उहाँलाई ढिला नगरी कार्यक्रममा welcome गरिहाल्छु। एकदमै धेरै लामो समयको अन्तरालपछि चाहिँ मैले उहाँलाई भेट्न पाएको छु होइन। सो ज्योति मगर आजको हाम्रो गेस्टको रूपमा हुनुहुन्छ। Welcome to the show.
Thank you, धन्यवाद।
धेरै लामो समयपछि मात्र पाएँ नि मैले तपाईँलाई है, धेरै कुराउनु भयो,
हजुर हजुर, एकदम कुरा I'm so sorry त्यसको लागि। जानी जानी त होइन, कुराउने बानी छैन, तर एकदम समय नै अहिले हो, समय बलवान छ, त्यस्तै हो।
तर पनि त्यो बिचको कनेक्सनहरूमा राम्रो भइरहेको थियो होइन, म खुसी थिएँ त्यसमा।
हजुर,
सो थोरै अब तपाईँको बारेमा जानौँ होइन, आजभोलि चाहिँ कता व्यस्त हुन्छ, धेरै स्टेज सो गरिराख्नु भएको छ है?
आजभोलि चाहिँ स्टेज सोहरू चाहिँ फाटाफुट्टो भइरहेछ, तर त्यो बाहेक चाहिँ अहिले गर्न सकाउनु पर्ने कामहरू जस्तै म्युजिक भिडियोहरू, आफ्नो गीतहरू रेकर्डिङहरू, त्यसकै दौडधुपमा छु। अनि बाहिरको लागि त्यही भिजा प्रोसेसिङहरू, डकुमेन्ट कलेक्सन, यस्तै यस्तै।
ए हजुर, त्यो त हामीले पहिलोचोटि भेट्दा पनि तपाईँ यसै काममा हुनुहुन्थ्यो सिलसिलामा होइन?
हजुर हजुर,
ओके, सो अब तिज नै आउन लागिसक्यो होइन, यसपालिको प्लान के छ हजुरको?
प्लान चाहिँ यसपालि पनि छ मेरो। मैले प्रत्येक वर्ष एउटा गीत गर्ने गर्थेँ, तर पोहोर साल मात्रै गर्न नपाएको। तर पोहोर साल मैले आफैले गर्न नपाए पनि मैले धेरै गीतहरू गाएकी थिएँ र यसपालि भने मेरो आफ्नै गीत छ।
सो अब थोरै ज्योति मगरलाई चाहिँ बाल्यकालतर्फ लैजाउँ होइन, कहाँ कसरी कहाँ जन्मनु भयो, कसरी हुर्किनु भयो, नेचर कस्तो थियो बचपनदेखि नै?
हजुर, म सबैलाई थाहा छ, मैले धेरै ठाउँ भनिसकेको छ, रोल्पा जिल्लामा हो म जन्मेको, नुवा गाउँमा। अनि अब बाल्यकाल त अब अरूको जस्तै नर्मल हुन्छ नि, अब नेपालमा अब सबैलाई थाहा छ, सबैजनाको चाइल्डहुड उस्तो उस्तै नै हुन्छ, थोरै केही पर्सेन्ट बाहेक, सामान्य अरू जस्तै नै।
हजुर, कतिको चञ्चल हुनुहुन्थ्यो, चकचक गर्नुहुन्थ्यो?
एकदम धेरै एकदम धेरै धेरै चकचके थिएँ, तर त्यस्तो बदमास खालको होइन, राम्रै खालको चकचके थिएँ। नाच्नुपर्ने, गाउनुपर्ने, हँसाउनु पर्ने, ठुलो मान्छेहरूसँग जोक्स सोक्स मार्नुपर्ने, त्यस्तो खालको नटिनेस चाहिँ थियो।
ए हजुर, ए भनेपछि बच्चादेखि नै त्यो आइरहेको रहेछ है त।
हजुर हजुर हजुर।
सो थोरै अब तपाईँको लेटेस्ट अपडेट जानौँ होइन, अब तपाईँले गीत आउँदैछ, भिडियो पनि बनाउँदै हुनुहुन्छ होइन, के कस्तो कस्तो खालको गीतहरू आइरहेको छ?
लेटेस्ट चाहिँ अब हामी यो हप्ताभित्रमा चाहिँ, अस्तिको हप्ता गर्ने कुरा थियो तर भ्याएन, यो हप्ताभित्रमा चाहिँ जाली रुमाल भन्ने गीत अडियो धेरै पहिला आइसके पनि भिडियो गरेको थिएनौँ। यसपालि चाहिँ अफिसियल्ली त्यो भिडियो रिलिज गर्दैछौँ।
ए हजुर,
जाली रुमाल हेरिदिनु होला।
थोरै सुनाइदिनुहुन्छ?
हजुर। मुई पारेर खाए हुन्छ ठेकी भरिँदैछ अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरूसँग हाँसो रङ्ग माया हजुरकै छ, हे अरू चिनो केही पनि छैन भो, केही पनि छैन भो, जाले रुमाल सोल्टीलाई बैना भो, जाले रुमाल सोल्टीलाई बैना भो।
वाउ, सो एकदम राम्रो हो, सुपर डुपर हिट होस्, धेरै माया पाओस् दर्शक श्रोताको शुभकामना।
Thank you so much.
Okay, so तपाईँ स्टेज सोमा जानुहुन्छ, धेरै अडियन्सले एन्टरटेनमेन्ट पाउनुहुन्छ, फुल सेटिस्फाइड भएर जानुहुन्छ होइन? तपाईँलाई एकदमै हट, ग्ल्यामर र सेक्सी पनि भन्नुहुन्छ, खास यसको राज के होला?
यसको राज चाहिँ हुन्छ नि दर्शक श्रोताहरूको माया नै हो जस्तो लाग्छ मलाई। अब म जाँदाखेरि एक किसिमको उहाँहरूबाट आउने भाइब्स पनि एकदमै राम्रो पाउँछु म, अनि उहाँहरूको माया, म्युजिक, साउन्ड, त्यो माहौल, हजुर त्यो माहौलले चाहिँ अटोमेटिकली हुन्छ नि त्यस्तो खालको भाइब्रेसन आउँछ कि।
त्यो माहौल नै अर्कै हुन्छ होइन? ओके, एनर्जी चाहिँ अर्कै खालको आउँछ होइन?
हजुर हजुर।
ओके, सो अब ज्योति मगर चाहिँ सिङ्गल हो कि म्यारिड होला भनेर पनि जान्न मन लागिरह होला दर्शकलाई।
अब यो चाहिँ यस्तो छ के अरे, म अब यसलाई चाहिँ एउटा सायरी, म एउटा गीतमा भन्नुपर्छ के अरे, एउटा हामीले पहिला दोहोरी खेल्दाखेरि यसरी फर्काउनुहुन्थ्यो कि तिमी सिङ्गल हो कि तिमी बिहा भएको कि भन्दाखेरि चाहिँ के अरे मनको कुरा भन्न नि भएको छैन, बिहा भएको के अरे मनको कुरा कसैलाई थाहा छैन, कुमारी होइन बिहा पनि भएको छैन,
ओके ओके, भनेपछि हामीले के भनेर बुझ्ने?
अफिसियल्ली बिहा गरेको छैन भन्ने बुझौँ न।
ओके, अफिसियली चाहिँ बिहे गर्नु भएको छैन बट मिङ्गल है,
बट पनि होइन, मिङ्गल पनि होइन, त्यस्तो त होइन। अब यो चाहिँ हजुर
मतलब रेडी हुनुहुन्छ भनेर बुझ्नु पर्यो। भनेपछि हाम्रो अडियन्समा कोही इन्ट्रेस्ट हुन्छ नि, चान्स छैन हो?
चान्स छ नि, अफकोर्स छ नि। जबसम्म त्यो ठप्पा लाग्दैन नि त्यो यसको फलानुको यो भनेर अब त्यो अफिसियल्ली लाग्दैन तबसम्म चाहिँ सबैजनाको चान्स हुन्छ।
ए भनेपछि चान्सेस छ।
के बिहा गरिसकेपछि नि चान्स छ नि, डिभोर्स भइसकेपछि हुनसक्छ के होला होइन। अहिले त म झन् कन्या केटी हो, कुमारी केटी हो, बिहा नै भएको छैन।
ओके, सो तपाईँ नि मोटी, म नि मोटी नै छु होइन?
हजुर
सो मलाई एकदम घट्न मन लागिरहेको हुन्छ, तपाईँलाई चाहिँ छ कि छैन त्यस्तो मन, घटौँ जस्तो, वेट लस गरौँ, स्लिम हौँ भन्ने?
छ, मन त एकदमै छ, तर त्यसको लागि चाहिँ परेको छैन। मेन कुरा चाहिँ खाना रोक्न सक्दिनँ म। अनि अर्को कुरा चाहिँ हुन्छ नि आफ्नो आफ्नो लागि हुन्छ नि त्यो टाइम छुट्याउनै सकिरहेको छैन, त्यो अलिकति म्यानेजमेन्ट अलि राम्रो छैन मेरो। मन त एकदमै लाग्छ।
भनेपछि ओके, ज्योति मगरको चाहिँ दिनभरिको कामहरू हुन्छ नि आजभोलि बिहान उठेदेखि बेलुकासम्म सरसर्ती भनिदिनुहोस् न थोरै हामीलाई।
हजुर हजुर हजुर। यस्तो छ, कहिले मेरो भरोसै हुँदैन, मेरो डेली रुटिन हुँदैन। कहिलेकाहीँ म रातभरि बसेर बिहान पल्टन सुतेर दिनभरि पनि सुतिदिन्छु कहिलेकाहीँ। कहिलेकाहीँ चाहिँ म राति टाइममै सुतेर बिहान टाइममै उठेर हुन्छ नि सब घरको कामहरू पनि गर्छु। कहिलेकाहीँ चाहिँ 3-4 दिनमा एकचोटि मात्रै काम गर्छु। कहिलेकाहीँ बाहिर निस्क्यो भने बाहिरको बाहिरै हुन्छु।
ओके
अब त्यो मेरो ठ्याक्कै यही गर्छु भन्ने रुटिन छैन अब।
ओके, सो मैले तपाईँको लास्ट टाइम इन्टरभ्यू हेरेको थिएँ होइन, तपाईँ डिप्रेसनमा पनि जानुभएको थियो अरे हो? के कारणले जानुभयो? यति धेरै व्यस्त हुने तपाईँ?
हजुर, खास यो हुन्छ नि अब त्यो कति धेरै ठुल्ठुलो घटनाहरू भएको थियो बिचमा, सायद त्यो कुराहरूको छाप परे पनि हुनसक्छ। अब हामीलाई कस्तो यो चाहिँ यस्तो छ, जो कोहीलाई पनि हुनसक्छ, मलाई मात्र हुने अथवा दुःख परेको मान्छेलाई हुने अथवा नपरेकोलाई हुँदै नहुने भन्ने हुँदैन। यो भनेको चाहिँ कसै न कसैलाई काहीँ न काहीँ कुनै न कुनै बेला चाहिँ हुनसक्छ जस्तो लाग्छ मलाई। यो चाहिँ सबै कुराहरू हुन्छ नि माइन्डबाटै सेट हुन्छ कि।
ए हजुर, त्यो त होइन, तपाईँ चाहिँ अब एकदम धेरै व्यस्त रहेर हुनुहुन्छ नि त होइन, सोच्ने टाइमै नहुने टाइपको लाग्छ।
हजुर हजुर। होइन, त्यो खास व्यस्तता बढेपछि र आफूले आफूलाई व्यस्त बनाउन थालेपछि चाहिँ बरु म अलि डिप्रेसनबाट बाहिर आएँ जस्तो लाग्छ मलाई।
सो थोरै हामी तपाईँको बारेमा जान्ने प्रयास गर्छौँ होइन।
हजुर।
तपाईँको फर्स्ट गीत?
फर्स्ट गीत एकैछिन है, मैले आफैले रेकर्ड गरेको चाहिँ मन किन टाढा भयो भन्ने थियो। त्योभन्दा अगाडि चाहिँ रेकर्डिङ गरेको त एउटा रेडियो सल्यानको जिङ्गल थियो।
ए हजुर, अनि तपाईँको फर्स्ट लभ एक्सपिरियन्स थोरै सुनाइदिनुहोस् न।
फर्स्ट लभ चाहिँ मेरो 6मा पढ्दाखेरि होला।
कस्तो थियो त्यो टाइममा, तपाईँहरू के गर्नुहुन्थ्यो?
के नै यत्तिकै मान्छेहरूले नाम जोडिदिन्थ्यो, त्यसलाई होमा हो जस्तो लाग्थ्यो। अनि उहाँले चिठी पठाउँदा पनि रमाइलो लाग्थ्यो, मुटु ढुकढुक हुन्थ्यो।
ए
अनि आफूले पनि धेरैचोटि लेखेँ तर दिन सकिनँ, लाज लाग्थ्यो।
ए
तर मैले दिन नसके पनि उसलाई थाहा थियो कि म उसलाई लभ गर्छु भनेर।
ओके, कति लामो समयसम्म रह्यो?
जस खै त्यो होइन, त्यो स्कुल बेलाको थियो, त्यो हुन्छ नि, त्यो त्यही एकदमै हो जस्तो लाग्थ्यो।
स्कुलमै सक्यो होला, सिक्समा सिक्समै सक्यो होला होइन?
अहिले आएर सोच्दाखेरि खास केही पनि होइन रहेछ।
एउटा अट्र्याक्सन होला त्यो टाइममा होइन?
हजुर, एट्र्याक्सन भन्दा पनि बच्चा बेलामा अब के हो के हो कि यत्तिकै नाम जोडिदिएँ, जोडेपछि हो जस्तो लाग्यो। अनि घरमा पनि अब जिस्काएर आमाहरूले हुन्छ नि तपाईँसँग बिहा गरिदिन्छौँ है भान्जा भन्ने खालको कुरा गर्ने होइन।
ए
अनि यत्तिकै यत्तिकै हो जस्तो लाग्ने। अनि ऊ पनि अब हुन्छ नि मलाई अलिक केयर गर्ने, अब खेल्ने बेलामा पनि हुन्छ नि बलहरू मलाई नै दिने उसले। अनि केही थियो हजुर हजुर त्यो गर्दाखेरि अलिक स्पेसल म हो जस्तो लाग्थ्यो।
स्पेसल फिल गराउनुहुन्थ्यो होइन त्यो टाइममा नै?
अनि मेरो कपीहरू मागेर लगेर सायरीहरू भरेर फेरि दिइदिने। अनि त्यो भएको भएर अनि उसको ह्यान्डराइटिङ मलाई एकदमै मनपर्ने, यस्तो खालको लभ थियो।
ए ह्यान्डराइटिङले पनि अलिअलि अट्र्याक्ट गरे जस्तो छ।
एकदमै।
सो फर्स्ट टाइम डेट चाहिँ कहिले जानुभयो?
डेट भनेर चाहिँ होइन त्यति बेलै गयो होला डेट पनि। डेट भनेर चाहिँ त्यो भेटघाट त हो नि।
हजुर।
फर्स्ट टाइम डेट भन्दा पनि खै ठ्याक्कै याद छैन मलाई, एउटा डेट भए पो याद हुन्छ।
ओके, भनेपछि धेरै गइराख्नुहुन्छ भन्नु पऱ्यो है।
म एकदम रमाइलो रोमान्टिक मान्छे छु, म डेट गइरहेको हुन्छु, त्यो भएर मलाई ठ्याक्कै यो चाहिँ स्पेसल, यो चाहिँ फर्स्ट टाइम भन्ने चाहिँ छैन। हेरौँ।
तपाईँ सिङ्गर पनि आफै होइन, मोडल नि आफै गर्नुहुन्छ, खास त्यसको पनि हुन्छ नि ब्यालेन्स गर्नु पऱ्यो, जान्नु पऱ्यो।
खासमा यो चाहिँ पैसा बचाउँ भनेर हो,
पैसा बचाउन मात्रै हो त?
त्यो पनि हो। अनि अर्को चाहिँ होइन यस्तो छ, अहिले चाहिँ खास पछिल्लो समयमा चाहिँ गाउँ गएको मात्र पनि नसुन्ने, हेर्ने भइसकेपछि चाहिँ हेरेर मात्रै चिन्ने भएपछि चाहिँ मलाई चाहिँ पहिलेदेखि नै गर्नुपर्छ जस्तो लाग्थ्यो।
हजुर।
त्यही नै हो।
ओके, तपाईँको फेभरेट फुड एकदम खान मन लाग्ने जहिले पनि?
जहिले खान मन लाग्ने मलाई त्यो कोरियन, नेपालमा चाहिँ त्यो कोरियन पाउँछ कि साङ्गेपसाल भन्ने, त्यो चाहिँ मेरो फेभरेट हो।
हजुर। ए हजुर। ओके, तपाईँले अहिलेसम्म हेर्नुभएको मध्येको फेभरेट मुभी?
नेपाली
हजुर।
नेपाली मुभी त टन्नै छ, एउटा भन्न सक्दिनँ म त।
ओके,
पुरानो फिल्महरू एकदम मन पर्थ्यो।
अनि फेभरेट एक्टरहरू को को हुनुहुन्छ नेपालीबाट?
सबै नै मनपर्छ, यही नै भन्ने छैन।
त्यस्तो एकदम मनपर्ने?
पहिला पहिला एकदमै मनपर्ने चाहिँ श्रीकृष्ण श्रेष्ठज्यू नै हुनुहुन्थ्यो। अनि अहिले थुप्रै हुनुहुन्छ अहिले त। दिलीप रायमाझीको डान्स र त्यो चुलबुलेपन एकदमै मन पर्थ्यो।
अनि तपाईँलाई यसो ह्याङआउट गर्नको लागि जाने एकदम फेभरेट ठाउँ हुन्छ नि कुनै, त्यस्तो छैन?
अहिले चाहिँ छैन मेरो अहिले चाहिँ मैले अब अलमोस्ट मैले छोडी पनि छ कि त्यो भएर नै होला। मलाई पोखरा चाहिँ मनपर्ने ह्याङआउटको लागि।
सो कपडामा तपाईँलाई के मनपर्छ एकदम धेरै लगाउन, फेभरेट ड्रेस, क्लोथ्स?
नलगाउने तर सधैँ लाउन नमिल्ने तर लाउन एकदम मनपर्ने चाहिँ मगर ड्रेस नै हो मलाई चाहिँ।
ओ, अनि त्योदेखि बाहेक
त्यो बाहेक चाहिँ स्कर्टहरू।
तपाईँले मगर भाषा बोल्न आउँछ?
मगर भाषामा आवरले आउँदैन।
हजुर। ओके, सो तपाईँलाई अहिले मन परेको सिङ्गर चाहिँ को हुनुहुन्छ नेपाली?
सबै मनपर्छ मलाई।
मोबाइल फोन कतिको चलाउनुहुन्छ?
मोबाइल फोन त मेरो अब हुन्छ नि म पछिको इम्पोर्टेन्स नै मोबाइल फोन भइसक्यो क्या अहिले।
सबसे धेरै मोबाइलमा कुन चाहिँ एप चलाउनुहुन्छ?
युट्युब।
युट्युब मात्र?
हजुर हजुर।
अनि सोसियल मिडिया हुन्छ नि अब फ्यान्सहरूसँग कनेक्टेड रहनको लागि?
खासै रहँदिनँ, केही नयाँहरू छ चिजहरू छ भने चाहिँ सेयर गर्ने हो। अनि कहिलेकाहीँ चाहिँ फोटोहरू सेयर गर्नु पऱ्यो भने एक दुईवटा स्टाटसहरू हाल्छु। त्यो बाहेक चाहिँ म खासै इन्ट्र्याक्ट गर्दिनँ।
ओके, आजभोलि ज्योति मगरले गुनगुनाइरहने गीत चाहिँ कुन छ?
आजभोलि चाहिँ एकदमै गुनगुनाइरहने गीत,
थोरै सुनाउनु पनि पर्छ।
सुन्ने गीत र गुनगुनाउने कुन गुनगुनाउँछ मेरो भरै हुँदैन, कुन दिन कुन गुनगुनाएर हुन्छ, कुन दिन चाहिँ कुन गुनगुनाएर हुन्छ। आजभोलि चाहिँ मैले त्यो शिवदाईको गीत गाउँछु जस्तो लाग्छ मलाई आजकल।
नभए एकदम मनपर्ने। ओके, कुन चाहिँ?
आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, ना ना ना।
यस्तो भएको छ त तपाईँको लाइफमा?
यस्तै। हजुर होइन,
कसैले चोट दिनुभएको छ, आँसु दिनुभएको छ तपाईँलाई?
त्यस्तो त होइन, तर मेरो मोबाइलमा चाहिँ खास दाइको गीत छ अहिले, आँसुको अर्थ 1 र 2। अनि त्यो प्रायः बजी नै रहेको हुन्छ कि, त्यो भएर दिमागमा अनि यत्तिकै गुनगुनाउने हो, नत्र भने मलाई धेरै गीतहरू छ। सुगम दाईको गीतहरू सुनेर एकदम हुन्छ नि लट्ठ पर्छु। मायाले बोलेको भन्ने गीत एकदम मनपर्छ मलाई पछिल्लो समयमा चाहिँ दाईको।
ओ,
अनि मुभीहरूको त छँदैछ।
सो तपाईँलाई एकदम धेरै डर केदेखि लाग्छ?
मलाई लकसँग डर लाग्छ, जस्तै म भित्र हुन्छु बाहिरबाट कसैले लक गरिदिन्छ नि, म मरिजान्छु। त्यो भयो भने म धेरै छ।
त्यस्तो केही एक्सपिरियन्स छ तपाईँको?
त्यस्तो एक त स्टुडियोमा पनि बाहिरबाट लक हुन्छ, त्यो भएर म प्रायः बेलुकातिर भोकल राख्छु। अनि आजभोलि चाहिँ प्रायः भित्रबाट लाउन मिल्ने छ। पहिला पुरानो स्टुडियोमा चाहिँ प्रायः बाहिरबाट लाउने छ क्या चुकुल, अनि त्योसँग मलाई एकदम धेरै प्रब्लम छ। अनि कहिलेकाहीँ साथीभाइहरूसँगै बस्दा, रुममा सँगै बस्दाखेरि कहिलेकाहीँ उनीहरू बाहिर फुट्ट निस्किँदाखेरि बाहिरबाट लक गरिदिन्छ, झन् मलाई नै धेरैचोटि परेको छ कि फेरि त्यस्तो त्यो छ एक्सपिरियन्स।
ए हजुर।
अनि त्यसपछि लिफ्टमा बन्द भएको छु म धेरैचोटि। त्यो भएर मलाई एकदम प्रब्लम छ त्योसँग चाहिँ। म एकदम सासै चल्दैन मेरो त। म पहिला पहिला त त्यो आस्था लिन लिएर हिँड्थेँ।
ए ओके, तपाईँको एकदम राम्रो बानी तपाईँलाई नै लाग्ने, त्यो चाहिँ मेरो बानी एकदम राम्रो छ।
म एकदम मिलनसार छु। म मान्छेहरूको ग्रेड छुट्याउँदिनँ। यो हो हामी त यस्तो लेभल छुट्याउँछ नि मान्छेहरूले, म चाहिँ यो लेभलसँग बोल्ने, यो चाहिँ मेरो खालको होइन, यो छुट्याउँछ नि।
हजुर।
म चाहिँ एकदम हुन्छ नि पानी जस्तो छु कि जहाँ पनि गएर घुलमिल भइहाल्ने। त्यो मेरो आफ्नो बानीको आफै फ्यान हो म।
ओके, अनि अब तपाईँको फ्यान साथीहरूले भन्ने होइन, आफ्नो रिलेटिभले यो बानी चाहिँ अलिक इरिटेटिङ छ, अलिक हटाउनु पर्यो भन्ने चाहिँ के छ तपाईँको?
हजुर, मेरो साथीहरूको ले चाहिँ छैन भनेको, त्यस्तो छैन।
तपाईँलाई भन्नुहुन्छ होला नि होइन? त्यस्तो छैन?
म किन साथीहरूलाई इरिटेटिङ गर्नु, म उनीहरूको अब साइकोलोजी बुझेर नै उनीहरूसँग प्रस्तुत हुन्छु, त्यो कारणले पनि होला छैन।
ए ओके, त्यो अब फ्री टाइम त कमै होला होइन? अनि कम फ्री टाइम भएको टाइममा चाहिँ के गर्नु रुचाउनुहुन्छ?
म त मोबाइल नै हो, मोबाइल,
मोबाइल नै युट्युब मात्रै हेर्नुहुन्छ?
युट्युबमा पनि आफ्नो गीतहरू हेरिँदैन, प्रायः अरूकै गीतहरू हेरिन्छ।
आफ्नै गीतहरू हेर्नुहुन्छ कि के गर्नुहुन्छ?
अनि नयाँ नयाँहरू के के आइरहेको छ, अनि प्रायः गीत नै, अनि तपाईँको लाइभ प्रोग्रामहरू, अनि के भन्छ अरे अहिले कभर सङहरू, अनि यस्तो यस्तोहरू चाहिँ हेर्छु।
ए हजुर। सो तपाईँको चाहिँ कोही सेलिब्रिटी क्रस हुनुहुन्छ? हामी सबैको हुन्छ नि प्रायः यो सेलिब्रिटी ओ वाउ भन्ने खालके।
हजुर हजुर, खै त्यो टाइम अनुसारको क्रस हुन्छ क्या मलाई।
अहिले चाहिँ पहिलाको सम्झौँ न होइन, तपाईँ बच्चा हुँदाखेरिको।
पहिला बच्चा हुँदा रामकृष्ण ढकालज्यू, त्यो उहाँको त्यो ओह्राली लागेको हरिणको चाल भयो, अनि जिन्दगीले यसरी धोका दियो कि भन्ने गीतहरूको पुरै कलेक्सनै थियो मसँग।
ओके।
हिरा काट्ने हिरैमा राखेर अलमोस्ट मलाई त्यो दाइको गीतहरू त फर्रै नै आउँछ कि। त्यति बेला चाहिँ मेरो क्रस चाहिँ उहाँ हुनुहुन्थ्यो। अनि उहाँको स्टोरीहरू पढ्दाखेरि चाहिँ जस्तै पहिला यस्तो बच्चा हुँदाखेरि गीत गाएको अरे, उहाँले चाहिँ यसो यसो गाउनुहुन्थ्यो अरे, होइन एकदम दुःख पाएको हो अरे भन्ने खालको स्टोरीहरू आउँदाखेरि चाहिँ एकदमै त्यो भित्रदेखि हुन्छ नि त्यो लभ आउने कि ओ my God उसँग हुन पाएँ भने जस्तो हुने। अनि मलाई उहाँ रामकृष्ण ढकालज्यूको बिहा हुँदाखेरि हर्ट पनि भएको थियो स्कुल पढ्ने बेलामा।
रुनुभयो कि भएन त त्यसो भए?
रोएन, उहाँको बुढी सम्झेर रिस उठ्यो मलाई।
भन्छ उहाँप्रति रिस उठ्यो कि उहाँको वाइफप्रति रिस उठ्यो?
होइन, उहाँले बिहा गर्नुभयो नि त, अनि उहाँले बिहा गर्नु भएपछि चाहिँ कस्तो रहेछ उसले गरेछ भने जस्तो हुन्छ नि त्यस्तो। तर म सानै थिएँ त्यति बेला।